सेवा सबैजनालाई।
खै टोलीहरू अबै चकचक हेर त हो, चकचके गाइजहरू कस्तो दामी देखेको आकाश। वाउ। लु यता हेर सबैजना, हेलो भनिदेऊ सबजना। ल कहाँ आएको अरे हामी?
हामी सर्दु खोला।
के गर्नु आएको?
नुहाउन।
नुहाउन?
सर्दु खोला।
आम्मामा गफ पनि कति आउँदो रहेछ हौ, नभएको नभएको गफहरू। म त बेहोस हुन्छ होला सुनेर। गफाडीहरू।
म्याम, अनि यसमा फुटबल खेल्नु पाइन्छ त यसमा?
अँ ल ढुङ्गाकै फुटबल खेल न त। ल हुन्छ, ढुङ्गाको फुटबल खेल ल। को को ढुङ्गाको फुटबल खेल्ने यता हेर त। ओ लु यता पनि हेर्देऊ न त ढुङ्गाको फुटबल खेल्नेहरू।
हेलो।
ए सरी, आकाश पो कस्तो राम्रो देखिरहेछ।
चोर पुलिस खेल्नु पनि गाह्रो हुँदो रहेछ त उभर। गाह्रो हुन्छ, पकाउनु पनि गाह्रो हुन्छ।
चिल्लर लोकहरूले वाक्कै लगाइसक्यो वाक्कै। फाइनली आइपुग्यौँ हामी स्विमिङ पुल। के को सानो, ठिकै छ हाम्रो लागि यो। आइपुग्यौँ। आम्मामा कम्ता खुसी भएको छैन केटाकेटीहरू। स्विमिङ पुल
पुग्न साथ उनीहरू चाहिँ पुरा इन्जोय गरिरहेछ नि, खेल्न अब स्टार्ट पो गर्छ नि।
यता हेर त सबैजना, कस्तो राम्रो आइरहेछ हौ। लु लु लु, तिमीहरूको कट्टुहरू झर्ला नि। निशा चाहिँ मान्छे भिजाउने मात्र हो। लु कसले चाहिँ सेनिकालाई चाहिँ मुखमा पानी पस्छ। सेनिका माथि नजाऊ है।
अनि अब चाहिँ उनीहरूको बुमेराङ भिडियो स्टार्ट भयो है। मलाई बुमेराङ भिडियो बनाउन चाहिँ एकदम रमाइलो लाग्छ क्या, कस्तो मजा लाग्छ। अनि त्यो दिन आकाश पनि कस्तो राम्रो देखिरहेको थियो, कस्तो दामी क्या, एडिट गरिन्छ नि, एडिट गरे जस्तै देखिरहेको थियो क्या, कस्तो दामी। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि भिडियोमा, इन्जोय गरिरहेको छ। झन् यो वाला बुमेराङ भिडियो कस्तो लागेको, एक्स्ट्रा छ है। त्यही भएर बुमेराङ भिडियो बनाउनु चाहिँ एकदम मजा लाग्छ क्या, रमाइलो लाग्छ क्या मलाई। अनि अब यहाँ चाहिँ मैले उनीहरूको फोटो खिचिदिएको थिएँ। उनीहरू फोटो खिच्न चाहिँ मानिरहेको थिएन, पुरा पानी खेल्नुमा पुरा इन्जोय लिइरहेको थियो। फोटो खिच्न त मान्दै थिएन, मैले यो जबरजस्ती त्यत्तिकै लिइदिएको फोटोहरू हो यो चाहिँ। उनीहरू चाहिँ जानुसाथ पानीमा खेल्न थाल्यो। अनि मेरो काम चाहिँ उनीहरूलाई खाजा बनाइदिने थियो। म चाहिँ जानुसाथै खाजा बनाउन स्टार्ट गरेँ। उनीहरू चाहिँ खाजा खानु पनि मानिरहेको थिएन, भोक लागेको छैन, तपाईँ खानु न म्याम, तपाईँ खानु भन्दै थियो। मैले बनाएँ। यो चाहिँ पिरो बेगारको अनि यो चाहिँ पिरोवाला। अब सबैजना पिरो त खाँदैन नि त।
कसको मम्मीलाई फोन लगाइदिनु अरे?
सुन्नु है उनीहरूको गफ।
के भन्नु अरे अनि?
भन्नु भरे आउने।
कहाँ?
स्विमिङ सिकेर भन्नु न। मिस, मलाई चाहिँ होइन 11 बजे पठाइदिनु।
कहाँ?
घरमा।
हो, अरू सरलाई चाहिँ कति बजे पठाइदिनु?
12 बजे। अरे?
अँ।
रातिको 12 बजे।
ल, यता सेमिकलाई चाहिँ?
रातिको 13 बजे।
ए 13 बजे?
13 बजे चाहिँ हुँदैन।
सेनिकालाई चाहिँ 9, रातिको 9 बजे। निनामाङ चाहिँ कति बजे अरे? भोलि बिहान। ल है, सबैजनाले सुन्नु होला, निनामाङको मम्मी, निचाङको मम्मी, सेनिकाको मम्मी,
हेर्नु न, बाबा भन्दै यहाँ बस्छ।
अनि को छुट्यो? मिहाङको मम्मी, सबैजनाले सुन्नु है, छोराछोरीहरू कति बजे आउने अरे। ल।
उनीहरू खाजा खानै मानिरहेको थिएन। अनि मैले चाहिँ उनीहरूलाई जबरजस्ती खाजा खाने भए मात्र तिमीहरूलाई म खेल्न दिन्छु, नत्र भने घर जानुपर्छ भनेर भनेँ नि त। त्यसरी ब्ल्याकमेल नगरे त उनीहरू त खाजा खाने कुरै गर्दै थिएन। तपाईँ खानु, हामी एकछिनमा खान्छौँ भन्दै थियो। अनि मैले त्यस्तो भनेँ। अनि त्यस पछाडि चाहिँ पानीबाट निस्क्यो अनि खाजा खायो। अनि खाजा खाँदै गर्दाको गफ सुनिहाल्नुभयो होला तपाईँहरूले है।
बोल अब। कस्तो लागिरहेछ? खोइ बोल्दैन त, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? आमा। कति कति बजे घर जाने अरे? भात नखाइ बस्ने हो? आमामामामा। चैन खाइरहेछ, चैन।
तर साँच्चै भनेको कि त्यो दिन चाहिँ घाम पनि लागिरहेको थियो अनि घाम एकछिन छोपिँदै पनि थियो। वेदर चाहिँ के हो के हो क्या, त्यही पनि एकदम दामी देखेको थियो आकाश चाहिँ, यस्तो प्रिटी देखेको थियो कि आकाश। मासतिर चाहिँ फेरि पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, फेरि तलतिर चाहिँ क्या निलो, कस्तो राम्रो क्या, एडिट गरे जत्तिकै क्या पुरा कस्तो राम्रो, साँच्चै एकदमै राम्रो थियो है पुरा। उनीहरू चाहिँ मेरो विद्यार्थीहरू चाहिँ पुरा चिलमा रमाइरहेछन्। तर केटाकेटीहरू हुनै मजा हौ, केटाकेटी हुँदै रमाइलो जे कुरामा पनि। यहाँ चाहिँ मेरो नक्कल सुरु भयो। अनि यहाँ चाहिँ मेरो पनि एक दुईवटा बुमेराङ त गर्नै पर्यो।
राम्रो देखेको आकाश, त्यो माथि इफेक्ट भएर पनि है अझ राम्रो देखिरहेको छ।
सबजना स्विमिङ गरेर प्रो भइसक्यो है, 1-1.5 घन्टा 2 घन्टै जस्तो स्विमिङ गरेर प्रो भइसक्यो पुरा। स्विमिङ यसरी गर्नुपर्छ, उसरी गर्नुपर्छ भन्दै पुरा सिकाउँदैछ एकअर्कालाई। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ पुल, विष्णुपादुका जाने पुल। यहाँ क्लासमा एउटा आवाज ननिकाल्नेहरू कम्ता ठुलो ठुलो स्वरमा आवाज निकाल्दै मलाई पोल सार्दै थियो भने कि त्यो दिन यहाँ क्लासमा मैले पढाउँदा एउटा सोद्धा पनि बोल्नु पनि पैसा लाग्छ जत्तिकै गर्थ्यो। त्यहाँ भने स्विमिङ खेल्दै गर्दा, पानी खेल्दै गर्दा यत्रो यत्रो आवाज निकालेर नाचेर पोज दिएर फोटो खिच्दाखेरि नसकिने रहेछ केटाकेटीहरूलाई।
केटीहरू निस्किनै मान्दैन, घर जानै नमानेर है। म चाहिँ यहाँ रुँगेर बसिरहेको छु, उनीहरू स्विमिङ गरेको हेर्दै बसिरहेको छु। चयन गरिरहेछ। मस्ती गरिरहेछ, मस्ती। घर जानु मनै गरेको छैन पुरा।
अब फेरि फोटो खिचेकोहरू, मैले खिचिदिएकोहरू सुरु भयो। उनीहरू कोही फोटो खिच्नु चाहिँ मानिरहेको थिएन। यहाँ फोटो खिच्नेहरू पोज दिइरहेछ, नमान्नेहरू त्यत्तिकै खाचाक खिची खाचाक खिची खिचिदिएको। कोही चाहिँ पुरा हेर न पोज दिइरहेछ, पोज। आमामा, नसकिने रहेछ हौ, नसकिने रहेछ केटाकेटीहरू। कोही चाहिँ खिच्नु मानेन अनि खिचिदिनँ, कर पनि के गर्नु नमान्नेलाई। अनि यहाँ चाहिँ क्यान्डिड फोटो, यो चाहिँ सबै खाचाखिची खाचाखिची खिचिदिएको क्या, ऱ्यान्डमली खिचिदिएको फोटोहरू हो यिनीहरू चाहिँ सबै होइन। यहाँ चाहिँ पोज दिँदैछ है गाइजहरूले। उनीहरूको पोजहरू त्यही टु, मलाई पनि आउने टु नै हो, उनीहरूलाई पनि आउने टु नै हो। अनि यहाँ छ अर्को आमा पोजर केटो म आमामामा। अनि बल्ल बल्ल केटाकेटीहरूलाई पानीदेखि निकालेर उनीहरूलाई बल्ल बल्ल घर जानुपर्छ अब त भनेर बल्ल बल्ल 2 घन्टा खेल्यो। त्यस पछाडि चाहिँ हामी फर्क्यौँ।
ल, स्विमिङ खेलेर कस्तो लाग्यो अरे गाइजहरूलाई?
राम्रो।
ल निचा, के गरेको त? कस्तो लाग्यो अरे?
राम्रो।
घर आम आम लाग्यो कि नआम नआम लाग्यो?
नआम नआम।
ओहो, घर नआम नआम लाग्यो?
घरमा पनि म ट्याङ्कीभित्र जान्छु, रास्तामा त ट्याङ्की।
ट्याङ्कीभित्र जान्छु, मम्मीले चाहिँ अनि पूजा गर्नुहुन्छ ल।
यसरी।
तपाईँहरूले सुनिहाल्नुभयो होइन, उनीहरूले कति चाहिँ इन्जोय गर्यो भनेर, उनीहरूलाई कति चाहिँ रमाइलो लाग्यो भनेर। उनीहरू त घर आउनै मानेको थिएन नि, मैले जबरजस्ती लिएर आएको। अनि त्यस पछाडि हामी घर फर्क्यौँ है।
राम्रो देखेको यो चाहिँ पहाड।
अनि यो चाहिँ फेरि अर्को दिन हामी गएको, म, रमिला म्याम अनि छोरा। अनि यहाँ चाहिँ हुनुहुन्छ रमिला म्याम, उहाँको छाता पक्रिँदै पोज दिनुहुँदैछ। पछाडिको ब्याकग्राउन्ड यति राम्रो देखिरहेको छ, यति राम्रो, कस्तो राम्रो क्या। हामी फेरि पानी खेल्न गएको है।
आमामा, आउनु साथ पुग्न साथै पानी परेर बहिनीहरू चाहिँ पुरा इन्जोय गरिरहेछ। बहिनीहरू चाहिँ सुत्दिनु।
हामीले चाहिँ घरबाटै होइन करेन्ट अन्डा बनाएर लगेको थियौँ। अनि त्यस पछाडि सुरुमा चाहिँ पानीमा भिज्नभन्दा अगाडि चाहिँ हामी खाजा खाऊँ भनेर खाजा खानालाई निकाल्यौँ। फोटो त खिच्नै पर्यो, भिडियो त बनाउनै पर्यो, बुमेराङ पनि गऱ्यौँ। अनि फेरि यहाँ करेन्ट सो गर्दै भिडियो बनायौँ है। साह्रै नक्कल पार्नुपर्छ क्या हामीलाई त। अनि यहाँ फोटो खिच्दै मैले रमिला म्यामको अनि मेरो खिचिदिनु भएको उहाँले। अनि यहाँ चाहिँ चियर्स गर्दै बुमेराङ बनायौँ, स्प्राइट चियर्स गर्दै।
सुरु भयो है अब स्विमरहरू। आम्मामामाम, स्विमरहरूले स्विमिङ पुल बनाउनु हुँदैछ सुरुमा। हाम्रो अर्ग्यानिक स्विमिङ पुल है यो चाहिँ। लाज्याङ, स्विमिङ पुलको नाम के अरे?
पकुवा।
पकुवा होइन हौ।
सर्दु खोला।
होइन हौ, organic swimming pool. Organic swimming pool.
Organic swimming pool.
कस्तो लागिरहेछ लाजी?
खतरा।
खतरा? खोइ त हेरौँ त अनुहार। भाइ त पुरा अनि स्याम्पू लिएर आएको रहेछ त। नुहाइसक्यो भाइ।
आउनु न, प्रवीण आन्टी।
हस् छोरा।
छोरा होइन।
अनि आन्टी भएपछि छोरा त हो नि, सोध त मम्मीलाई। अनि
मम्मी भनेको त छोरा, मम्मी भनेको जस्तो लाग्यो।
मम्मीको छोरा, आन्टीको छोरा, काकाको छोरा। भाइ भन्नुको लागि त तिमीले मलाई दिदी भन्नु पर्यो नि त नि। मलाई चाहिँ आन्टी भन्ने, उसलाई छोरा भनेको खुबै।
ल, सानो मान्छे। सुरु भयो भिडियो। वाउ।
डुब्दैछ त।
पानी खेल्नु। लाजियाङ पनि आउनु आउनु खोजेको।
अनि मैले यो चाहिँ जलपरी र जलपराको फोटो खिच्दिएको अरे यो चाहिँ सबै।
न, पौडी खेल्दै आऊ त। Wow, good. ओहो। ड्यान ट्यान। फेरि डिम्पल देखाइदेऊ। त्यो हात झारेर हो, डिम्पल देखाउनु छिटो। आमा, फेरि अलिक नजिकबाट आएर क्या। अलिकति आउन नजिक। ल, अब डिम्पल देखाउ त लु। डिम्पल देखाउन, हाँस न। उही गरेर। अबे लु।
मैले चाहिँ भिडियो टाइमरमा राखेर अनि त्यस पछाडि पानी खेल्न पसेँ। भरे त चस्मा नखोली पो पसेछु। अनि चस्मा खोलेँ, साइडमा राखेँ ढुङ्गामा। अनि हामी तिनजना पुरा पानीमा पसेर इन्जोय गर्न थाल्यौँ। मजा भएको थियो है। रात पर्न लागिसकेको थियो। त्यो जङ्गलमा किराहरू कराउँछ नि, हो त्यस्तो कराउन पनि स्टार्ट भइसकेको थियो। यो भिडियो चाहिँ अलिक लामो छ नि त, त्यही भएर मैले फास्टमा बनाइदिएको यो भिडियो चाहिँ। टु बी अनेस्ट होइन, भन्नुपर्दा मलाई चाहिँ स्विमिङ खेल्न एउटा पनि आउँदैन। त्यत्तिकै पानीमा पस्ने हो, पानीसँग खेल्ने हो, त्यही मात्र हो। मलाई चाहिँ स्विमिङ गर्नु चाहिँ आउँदैन है। र पनि इन्जोय गरिरहेको थियौँ पानीमा पसेर, त्यत्तिकै त्यो के गरी खेलेको होला। अनि यहाँ चाहिँ लाजियाङसँग भिडियो बनाऊँ भनेको, उता नमानेर पर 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 जान खोजेछ। हाम्रो त्यहाँ गोजी फुल्लिएर फेरि पानीले त्यत्तिकै पानीमा पस्यो। अनि रमिला म्यामलाई भिडियो बनाइमागेर उहाँले भिडियो बनाइदिँदै हुनुहुन्छ। हामी चाहिँ त्यत्तिकै गफगाफ गर्दै, पानीमा खेल्दै, कमेडी कुरा गर्दै, हाँस्दै त्यो दिन पनि मजाले नै बित्यो है। आकाश पनि कस्तो राम्रो देखिरहेको थियो है। अब हाम्रो एक दुईवटा खिचेको फोटोहरू त देखाउनै पर्यो। यो चाहिँ हाम्रो फोटोसुट। अब छोराको फोटोसुट स्टार्ट भयो। लाजियाङको पोज हेर न, पोजमा त बेहोस हुन्छ होला, के गरे होला त्यस्तो पोजहरू नै खतरा क्या आजभोलिको केटाकेटीहरूको। अनि मैले हाँस न हाँस, तिम्रो डिम्पल देखाउ न भन्दैछु।
हेलो।
तिमी कहाँ आएको अरे लाजियाङ चाहिँ?
नेपाल।
कहाँदेखि आएको नेपाल?
धरान।
धरानदेखि नेपाल आएको? ल ल, धरान चाहिँ कहाँ हो? इन्डियामा हो?
होइन।
अनि?
ए, नेपाल, काठमाडौँ टु धरान।
ल, गफ मिठो छ ल। ल, स्विमिङ खेलेर देखाउ त। आमामामा। यता, यता, यता हेर्देऊ लु, लु, यता आऊ, यता आऊ अब। यता आऊ स्विमिङ गर्दै। वाउ।
यहाँ फेरि भ्याएको जस्तो।
छिटो आऊ। आऊ, आऊ, स्विमिङ गर्दै।
Wait.
Yes.
Bye bye. Bye bye.
Bye. Sayonara. Sayonara, sayonara.
अनि भिडियोमा हामीले सायोनारा भने जस्तै यो भिडियोलाई पनि सायोनारा भन्न चाहन्छु। Thank you for watching.